सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैको हार्दिक स्वागत गर्न चाहन्छु। आज किष्किन्धाकाण्ड, किष्किन्धा काण्डमा दोहा नम्बर 14 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। अर्क जबास पात बिनु भयऊ, जस सुराज खल उद्यम गयऊ। खोजत कतहुँ मिलइ नहीं धूरी, करइ क्रोध जिमि धरमहि दूरी। ससि संपन्न सोह महि कैसी, उपकारी कै संपति जैसी। निसि तम घन खद्योत बिराजा, जनु दंभिन्ह कर मिला समाज। यो वर्षाकालमा वर्षाले गर्दा विभिन्न पात झरेका छन्। यो त यस्तै भयो जस्तै सुन्दर राज्य व्यवस्थामा दुष्टहरूका उद्योगहरू नष्ट भएका हुन्छन्, त्यस्तै यी आँक र जवासा आदिका यी पात झरेका छन्। अनि अहिले पानी बर्सिरहँदा धुलो कहीँ पनि पाइँदैन, धुलोलाई टाढा पुर्याइएको छ। यो त यस्तै भयो जस्तै क्रोध गरेको व्यक्तिले धर्मलाई टाढा पुर्याइदिन्छ। ससि संपन्न सोह मही कैसी, मही माने यो पृथ्वी, सोह कैसी कस्तो शोभायमान भएको छ। अब वर्षाकालपछि जो अन्नका बाली पहिले बोइएको थियो, अब अन्न फल्नेवाला समय आउँदैछ। अब के भयो? ससि सम्पन्न। ससि शब्द यहाँ चन्द्रमाका लागि होइन, यहाँ ससि शब्द अन्नका लागि हो, खेतबालीका लागि हो, धान्यका लागि हो मुख्य रूपमा। अनि कोही पनि जो अन्नबालीहरू छन् यी कसरी सुहाएका छन्? सोह मही कैसी, कसरी सुहाएका छन् भने जसरी परोपकारी व्यक्तिसँग सम्पत्ति भएको सबैले रुचाउँछन्। दुष्ट व्यक्तिसँग, जो अदानी व्यक्ति छ, अदानी व्यक्तिसँग धन भएर के गर्नु? कहीँ कसैको परोपकारमा केही खर्च गर्ने होइन, कहीँ कसैलाई सहयोग पुर्याउनु पर्यो भने त्यहाँ त्यसले सहयोग दिने होइन। तर उपकारी पुरुष कोही छ, दाता व्यक्ति कोही छ, त्यससँग सम्पत्ति भयो भने सबै हर्षित हुन्छन्। कहिले सहयोगको खाँचो परेमा त्यसले अवश्य पनि दिन्छ। यस्तै अन्नबारीले जीवनलाई दुई छाक भोजन दिने भएकाले यस पृथ्वीमा यी धान्य, गहुँ बाली, धान बाली आदि भएको देखेर सबैले प्रसन्नता व्यक्त गर्छन्। यसले दुई छाक टार्ने काम त गर्छ। ससि संपन्न सोह मही कैसी, मही पृथ्वी उपकारी कै संपत्ति जैसी। उपकारी मानिससँग भएको सम्पत्ति जस्तो शोभायमान हुन्छ, त्यस्तै पृथ्वीमा फलिरहेको अन्न शोभायमान भएको छ। अब यी रातमा यी आकाशमा जुनकिरीहरू कसरी चम्केका छन्? जनु दम्भिन कर मिला समाजा। कहीँ कहीँ जो अलग अलग ताराहरू, जुनकिरीहरू यी चम्केका छन्, यी कस्ता देखिए? आफू मात्रै हामी तारा हौँ भन्ने मात्रै भयो, त्यसको प्रकाश पृथ्वीमा कसैले पनि पाएन। उनीहरूको आफ्नो दम्भ मात्रै रह्यो, हामी हौँ भन्ने। त कस्तो अन्धकारमा जुटेको यो जुनगिरीको समाज यो कस्तो लाग्यो, कस्तो देखियो भने मानौ यी दम्भीहरूको, दम्भ गर्नेवाला, घमण्ड गर्नेवालाको समाज एक ठाउँमा जुटेको छ। महाबृष्टि चली फूट कियारे, जिमि सुतन्त्र भए वीर करही नारी। कृषि निरावही चतुर किसाना, जिमि बुध तजही मोह मदमाना। हामीले खेतबारीमा काम गर्दा, अलग अलग आलीहरू बनाउँदा, अलग अलग क्यारीहरू बनाउँदा, सबै क्यारीका चारैतिर हामीले के गर्छौँ? मिण बाँध्छौँ। अब पानी ज्यादा तेजले आयो वा पानीको प्रवाह बढी भयो या ज्यादा वर्षा भयो भने पानी त्यो क्यारीमा भरिएर चारैतिर लगाएका जो मिण हुन्छन्, जो सीमा बनाएका हुन्छौँ, त्यसलाई भत्काएर बाहिर जान्छ। ज्यादा पानी क्यारीमा चाहे प्रवाहका रूपमा होस् चाहे वर्षाका रूपमा होस्, क्यारीमा ज्यादा पानी भरिनु पनि राम्रो होइन। यस्तै भनियो, ज्यादा स्वतन्त्र भएपछि नारी पनि आफ्नो सीमाको उल्लङ्घन गरिहाल्छ। जिमी स्वतन्त्र भए बिगरही नारी। स्वतन्त्र जति हुनुपर्छ त्यति ठिक छ, ज्यादा स्वतन्त्र भएपछि नारीहरू पनि यही आफ्नो सीमालाई भत्काएर बिग्रन्छन्। कृषि निवारही चतुर किसान। अनि वर्षा भइरहेको बेलामा, पानी खेतमा लागिरहेको बेलामा, धान आदि लगाइरहेका बेलामा, अन्य अन्नबाली लगाइरहेका बेलामा किसानहरूले आफ्नो खेतीको गोडमेल गरिरहेका छन्। गोडमेल गर्नुको प्रमुख लाभ के हो? त्यसबाट अनावश्यक रूपमा रहेका जो घाँसफुस आदि हुन्छन् उनीहरूलाई निकालेर फालिदिनु, अनि अन्नबालीको जो वृक्ष छ त्यसलाई माटो आदि दिएर टेवा दिनु, सुधार्नु, सपार्नु। अब यसै प्रकारले ज्ञानी मानिस जो हुन्छ त्यसले पनि आत्मचिन्तन गरेर गोडमेल गर्छ। कसरी? तजही मोह मद माना। विद्वानले पनि आत्ममन्थन गर्छ। आत्ममन्थन गरेर यहाँ मेरो मोह भएको रहेछ, यो मोहको त्याग गर्नुपर्छ। यहाँ मैले मद गरेको रहेछु, यो मदको त्याग गर्नुपर्छ। यहाँ यो मान सम्मान आदिका लागि केही मनमा इच्छा भएको रहेछ, यस्ताको त्याग गरिदिनु पर्दछ। त विद्वानले पनि मोहलाई, मदलाई, मानलाई त्याग गरिदिन्छन्। के का द्वारा? आत्मचिन्तन गर्दै। देखिया त चक्र बाक खगनाई, कलि पाई जिमि धर्म पराई। ओ सारा बरसये तृण नहीं जामा, जिमि हरिजन हिया उपजन काम। वर्षा ऋतुको वर्णन चलिरहेको छ। वर्षा ऋतुमा वर्षा भइरहेको छ। देखिए त चक्रवाक खगनाई, यस बेला चकेवा आदि यी पक्षीहरू बाहिर देखिन अब छोडेका छन्, देखिएका छैनन्। यी कहीँ गएर लुगे। जसरी कलियुगलाई देखेर धर्म एकातिर भागेर लुक्छ, त्यस्तै यी पंक्षीहरू पनि अहिले वर्षाकाल देखेर बाहिर देखिन यी छोडेका छन्। उसर बरसए तृण नहीं जाम। उसर भूमिमा, उसर भूमि भन्नाले रेगिस्तान भूमि, माटो भएको भूमि, बालुवा भएको भूमिमा त्यहाँ पनि त जलवर्षा भइरहेको छ, तर त्यो बलौटे ठाउँमा तृण नै जामा, कुनै पनि घाँस जामेको छैन, उम्रिएको छैन, पलाएको छैन। यो त यस्तै हो जसका मनबाट राग हटिसकेका छन्, यस्ता भक्तहरूका हृदयमा जसरी काम वासना आउँदैन, त्यस्तै उसर भूमिमा, यो बलौटे भूमिमा कुनै घाँसपात उम्रिँदैन। जिमी जसरी हरिजन, हरि भगवानका जन भक्तका ही हृदयमा उपजन काम, जसरी भगवानका भक्तका हिय हृदयमा उपज न काम, काम वासना उत्पन्न हुँदैन, त्यसरी उसर भूमिमा जलवर्षा भए पनि, जलवर्षा भइरहेको छ, तर पनि कुनै घाँसपात उम्रिएका छैनन्। विविध जन्तु सङ्कुलमयि भ्राजा, प्रजा बाढ जिमि पाई सुराजा। जहाँ तहाँ रहे पथिक ठकिनाना, जिमि इन्द्रिय गण उपजे ज्ञान। अब यहाँ बताइयो कि यो पृथ्वीमा अनेक प्रकारका जीवहरू भरिएका छन्। अनेक प्रकारका जीवहरूले यो पृथ्वी शोभायमान रहेको छ। जहाँ स्वराज हुन्छ, जुन राज्यमा राम्रो शासन व्यवस्था हुन्छ, त्यहाँको प्रजाको वृद्धि भइरहन्छ। अनि जुन राज्यमा सुशासन हुँदैन, त्यस राज्यको प्रजाले राज्यबाट पलायन गर्दछ। अनेक प्रकारका यात्रीहरू जसरी थाकेर एउटा पिपलको चौतारीमा बस्ने गर्दछन्, त्यस बेला त्यो पिपलको छाया बाहेक अन्य केहीमा ध्यान जाँदैन। यो त यस्तै भयो जसरी ज्ञान उत्पन्न भएपछि इन्द्रियहरू शिथिल हुन्छन् र शिथिल भएका इन्द्रियहरू फेरि विषयतर्फ आकर्षित हुँदैनन्। विविध जन्तु अनेक प्रकारका जीवहरू, सङ्कुल त्यसको समूह, मही भ्राजा पृथ्वीमा शोभायमान भएका छन्। प्रजा बाढ जिमी जसरी प्रजाको बढोत्तरी हुन्छ, पाई सुराजा राज्यमा स्वराज पाइयो भने, राम्रो राज्य पाइयो भने प्रजाको वृद्धि हुन्छ। जहाँ तहाँ रहे पथिक थकी नाना, जहाँ तहाँ जहाँ तहाँ पथिकहरू यात्रीहरू रहेका छन्, थकी नाना हिँड्दा हिँड्दै श्रमले एक ठाउँमा विश्रामका लागि बसेका छन्। अहिले हिँड्ने मन छैन, अहिले यताउता जाने मन छैन, अहिले मन केमा लाग्यो? यो पिपलको चौतारीमा बसेर एकछिन जो बाटो हिँड्दा हिँड्दै जो श्रम भएको छ, यसको यो श्रमबाट विश्राम उत्पन्न होस्, विश्राम प्राप्त होस्। यी त यस्तै भए जिमी इन्द्रियगण, इन्द्रियगण इन्द्रियका समूह दशौं इन्द्रियहरू उपजे ज्ञान, ज्ञान उत्पन्न भएपछि अब बाहिरतिर आकर्षित हुँदैनन्। ज्ञान उत्पन्न भएपछि इन्द्रिय बाहिर थोडी जान्छ, इन्द्रिय कहाँ जान्छन्? अन्तर्मुखी हुन्छन्, प्रत्याहार हुन्छ त्यहाँ। अनि बाहिरतिर, बाहिर आफ्ना विषयतिर उनीहरू आकर्षित हुँदैनन्। कबहु प्रबल बह मारुता जहाँ तहाँ मेघ बिलाई, जिमि कपोत के उपजे कुल सद्धर्म नसाई। वर्षाको काल छ, आकाशमा वर्षाका बादल देखिएका छन्, यी बादलका द्वारा वर्षा हुन्छ। यसै बेलामा कहिलेकाहीँ के हुन्छ, जोरले हावा चल्छ, ती आफ्ना माथि रहेका ती बादलहरू माथिबाट हावाका वेगसँगै हराएर जान्छ। अब यो कस्तो भयो, यहाँ उदाहरण दिनुहुन्छ तुलसीदासजी। घर व्यवस्था परिवार कुटुम्ब राम्ररी चलेको छ, तर यसैमा कोही यस्तो कुपुत्रले जन्म लिन्छ जसका कारणले घर परिवारको सबै मर्यादाहरू, धर्म आचरणहरू उसै कुपुत्रको हावामा बगेर टाढा जान्छ। तब यहाँनिर हेर्नुहोस् त के भनियो, कबहु प्रबल, कबहु प्रबल, कबहु कहिले काहीँ, प्रबल प्रबल वेगका साथमा बह मारुत जब हावा चल्दछ, जहाँ तहाँ मेघ बिलाई, अहिले आकाशमा रहेको बादल एक्कासी कहाँ जान्छन् कहाँ जान्छन्, हावाको वेगले यताउता तितर बितर गरिदिन्छ। जसरी कपूत के उपजे, यदि आफ्नो व्यवस्थित घरमा कोही कपूतको उत्पत्ति भयो, कोही कुपुत्र जन्म लियो भने कुल सद्धर्म नसाई, त्यसले आफ्नो कुलको सद्धर्मको नाश गरिदिन्छ, व्यवस्थित रहेको कुलधर्म नासिन्छ। कबहु दिवस मह निबलतम, कबहु का प्रगट पतंग, बिनसई उपजई ज्ञान जिमि पाई कुसंग सुसंग। भगवान श्री रामले भाइ लक्ष्मणलाई वर्षा ऋतुको वर्णन गर्दै विभिन्न उपदेश दिइराख्नु भएको छ। भन्नुहुन्छ, हेर त यो आकाश कस्तो देखिन्छ, अहिले चारैतिरबाट बादल आए, दिनैमा बादल घेरिए, बादल भरिए। यो बादलले कस्तो लाग्न थाल्यो भने दिनकै घाममा पनि बादलको अधिकता भएका कारणले अँध्यारो जस्तो लाग्न थाल्यो। एकछिनमा बादल हटे, बादल हटे त फेरि सूर्यको प्रकाश देखिन लाग्यो। यो कस्तो हो? बादल आए दिनैमा रात भयो, बादल हटे सूर्यको प्रकाश देखियो। यो जीवन पनि कस्तो हो?
संगति कस्तो छ यसमा निर्भर गर्दछ। नराम्रो संगति छ, अनेकानेक काला बादलहरू जस्तै कुसंगति पाएको छ भने त्यो सूर्यको प्रकाश हराए जस्तै ज्ञान पनि नष्ट हुन्छ। तर ती कुसंगति हट्यो, राम्रो संगति पायो भनेपछि यो सारा ज्ञान आपसे आप प्रकट हुन्छ। यसैलाई यहाँ भन्दै हुनुहुन्छ, कबहु दिवसमा, कहिले दिनैमा, दिवसमा दिनैमा, निबिडतम, निबिड एकदमै ज्यादा घनघोर, तम माने अन्धकार हुन्छ। केले? बादल ज्यादा आएका कारणले, काला काला घना बादल ज्यादा भरिएका कारणले। अब कहिले ती हट्छन् त? प्रकट पतंग, पतंग माने सूर्य देवता प्रकट हुनुहुन्छ, सूर्य देवता देखिनुहुन्छ, सूर्यको प्रकाश बाहिर आउँछ। तब यसैलाई यहाँ तुलसीदासजीले भन्नुभयो, बिनसई उपजई ज्ञान जिमि पाई कुसंग सुसंग। पाई पाएर के? कुसंग सुसंग। कुसंग पाएर पहिलो शब्द लिनुहोस् बिनसई। कुसंग पायो भने ज्ञानको विनसई विनाश हुन्छ। अब दोस्रो शब्दलाई लिनुहोस्, सुसंग पाई उपजई ज्ञान। यदि सुसंग पायो भने ज्ञानको उत्पत्ति हुन्छ, ज्ञान बढ्दै जान्छ, ज्ञानको प्रकाश अगाडि अगाडि आउँछ। त निर्भर केमा रह्यो? हाम्रो सङ्ग कस्ताका साथमा छ, हाम्रा साथीहरू समाजमा कस्ता छन्, यसका आधारमा अज्ञान बढ्ने वा ज्ञान बढ्ने यो हाम्रो व्यवहारमा, हाम्रो सङ्गतिमा यसले निर्भर गर्दछ। वर्षा विगत शरद ऋतु आए, लक्ष्मण देखहु परम सुहाई। फूले कास सकल मही छाई, जनु बरसा कृत प्रगट बुढाई। अब यहाँ वर्षा ऋतुको वर्णन जो गर्नुभयो यसमा अनेक नीतिका कुरा भगवानले भन्नुभएको छ। वर्षाको कुरालाई लिएर नीतिलाई बीचमा राखिदिनु भएको छ। यदि राम्रा यी शब्दको संयोजन तुलसीदासजी महाराजले गर्नुभएको छ। अब वर्षाकालपछि पहिले वसन्त, वसन्तपछि ग्रीष्म, ग्रीष्मपछि वर्षा, अनि वर्षापछि अब शरद ऋतु। शरद ऋतु यो आयो। अब यो असोज कार्तिकको महिना, सावन भादो लगभग जान लाग्यो। अब असोज कार्तिकका यी महिनाहरू वर्षा विगत, अब जल वर्षा कम कमै हुन लाग्यो। शरद ऋतु आई। पुरा वर्षभरिमा राम्रो सुहावना मौसम भनेको या वसन्त ऋतुमा या शरद ऋतुमा। शरद ऋतुमा एकदम राम्रो। वर्षा विगत शरद ऋतु आई। अब शरद ऋतुको आगमन भएको छ। त भगवान श्री राम भाइ लक्ष्मणलाई भन्नुहुन्छ, हे भाइ लक्ष्मण, हेर्नुहोस् त, यो वर्षा ऋतु गइसकेपछि या जाँदै गरेको यो वर्षा ऋतु, आउँदै गरेको यो शरद ऋतु, यसलाई हेर कति सुहावना मौसम यहाँ देखिएको छ। अनि चारैतिर यी काँसका फूल फुलेका छन्। यो फूलले, यो सेता सेता यी फुलेका फूल यो कस्तो भनिरहेको छ भने सारा पृथ्वीमा काँसका फूल फुले, यसले के संकेत दिइरहेको छ? मानव यो वर्षा ऋतु अब बुढो भइसक्यो, यसका कपाल सेता भइसके, यो संकेत यहाँ दिएको छ। जनु वर्षाकृत प्रकट बुढाई, मानव वर्षा ऋतुले चारैतिर एकाँस भुलेका छन्, उसको शिरमा अब वृद्धावस्था आएको होस्। सेता कपालले त्यही संकेत दिन्छ। कहीँ होला, कुनै रूपमा होला, जहाँ कमै उमेरमा कुनै कारणले रौँ सेता हुन्छन् होला, नभए सामान्य रूपमा आधा उमेर अगाडि गइसकेपछि, 50 वर्ष नाघिसकेपछि कपालहरूले पनि आफ्नो रङ देखाउन थाल्छ। कपाल कस्ता हुन्छन्, रौँ कस्ता हुन्छन्? अब जति डाई लगाए पनि, जति काला गरे पनि जरोबाट कस्तो आउँछ? सेतै आउँछ। त्यसले के संकेत दियो? अब ज्यादा घर गृहस्थीमा नलाग। अब यो जसरी तपाईका काला रौँले आफ्नो स्थान त्याग गरिसक्यो, त्यसले के गर्यो? अब श्वेत वर्णको हुन थाल्यो। अब संसारको राग नलगाऊ। कालो भन्नाले के हो? यो संसारको राग अग नथुपार, म बेराग भएको छु, बेरङ भएको छु। सेतो भन्नाले के? बेरङ, कुनै रङ छैन। अब त वैराग अपनाऊ। त लक्ष्मण देखौ, हे लक्ष्मण हेर त, यस्तो परम सुन्दर यो शरद ऋतुको आगमन भएको छ, यसलाई हेर। उदित अगस्ती पन्थ जल सोसा, जिमिलो भैंसो सही सन्तोषा। सरिता सर निर्मल जल सोहा, सन्त हृदय जस गत मद मोहा। अब यो वर्षा ऋतुका पछि हजुरलाई थाहा छ यो अगस्त्य ताराको उदय हुन्छ। अनि यसैपछि हाम्रो यहाँ यो सुदूर पश्चिममा पनि गौरा पर्वको यो आयोजना हुन्छ। तब यहाँनिर भगवान भन्दै हुनुहुन्छ, हे भाइ हेर त, अगस्त्य ऋषि ताराको रूपवाला उनको उदय भइसकेको छ। यसलाई के भनियो? अगस्त्य उदय हुनुको मतलब जलवर्षा बाहिर कम हुनु। अगस्त्य ऋषि उदय भएका कारणले अगस्त्य त समुद्रको जललाई पनि सोसिदिनेवाला, बाटोमा जो हिलो भइरहेको थियो बाटोको जललाई पनि शोषण गरिदिनु भयो, सोसिदिनु भएको छ। उदित अगस्त्य पन्थ जल सोसा, अगस्त्य तारा उदय भएपछि पन्थ जल बाटोमा खाल्डा खुल्डीमा रहेको पानीलाई सुकाइदिएका छन्। जिमिलो भई सोसई सन्तोषा, यो ज्यादा बढिरहेको लोभलाई जसरी सन्तोषले सुकाइदिन्छ। लोभ कब घट्छ? जब सन्तोष बढ्छ। सन्तोष बढ्दै गएमा लोभ आफै घट्दै जान्छ। सरिता सर निर्मल जल सोहा, सरिता सर, सरिता नदीमा, सर तलाबमा, निर्मल सफा जल त्यसमा रहेको पानी सोहा यसरी सुहाएको छ। जसरी सन्त हृदय जस, जसरी सन्तका हृदयमा गत मद मोहा। कुनै यस्तो सन्तको ध्यान गर्नुहोस्, कुनै आफ्नो मनमा विचार ल्याउनुहोस्, यस्तो कुनै सन्त, यस्तो पुरुष जसका मनमा अब मद छैन, अन्तःकरणमा मोह छैन, जो अन्तःकरणमा मद र मोहले रहित भएको सन्त सुशोभित हुन्छ, सुन्दर देखिन्छ। त्यस्तै नदी र सरोवरहरू पनि अब अनेकानेक विकारले रहित भएर सुन्दर देखिएका छन्। रस रस सुख सरित सर पानी, ममता त्याग करही जिमि ज्ञानी। जानी शरद ऋतु खंजन आए, पाई समय जिमि सुकृत सुहाए। रस रस सुख सरित सर पानी, रस रस सुख। अब यो विभिन्न ठाउँ ठाउँको जो भरिएको जल छ, चाहे बाटोमा, चाहे सानसाना खाल्डाखुल्डीमा, साना तलावमा, या जहाँसम्म नदीको स्तर पुगेको थियो त्यो जलको स्तर पनि नदीको के गर्छ, एक एक थोपा थोपा गरेर घट्दै जान्छ। बाटोमा तलावमा रहेको जलको स्तर घट्दै जान्छ। रस रस सुख सरित सर पानी, सरित माने नदीको, सर तलावको, पानी त्यसमा रहेको जलको स्तर एक एक थोपा थोपा गरेर त्यो अब सुक्दै गइरहेको छ। यो त यसरी नै भयो। ममता त्याग करही जिमि ज्ञानी, जसरी ज्ञानी पुरुषले एक एक गरेर ममताको त्याग गरिदिन्छ अनि सारा संसारका विषय कामना आसक्तिहरूको अलिअलि गर्दै त्याग गरिदिन्छ। त्यस्तै एक एक थोपा थोपा गरी नदीको जलस्तर, तलावको जलस्तर, बाटाहरूमा रहेका खाल्डा खुल्डी घट्दै गइरहेका छन्। जानी शरद ऋतु खञ्जन आए, शरद ऋतु जानी, अब यो सुन्दर शरद ऋतु आएको जानेर यो समयमा जहाँ जहाँ यी हिमाली भेगमा हिमालबाट बग्नेवाला नदी नालाहरूमा, ताल तलैयाहरूमा गर्मी हटेर जान्छ, वर्षा हटेर जान्छ अनि ठाउँ ठाउँमा नयाँ नयाँ पंक्षीहरू आउँछन्, देश विदेशका चराचुरुङ्गीहरू पनि आउँछन् यो सुन्दर वातावरणमा। त शरद ऋतुलाई जानेर खञ्जन आए। खञ्जन नाम गरेका यी पक्षी हुन्। यिनीहरूलाई उच्च स्तरको पक्षी भनिन्छ, राम्रो पक्षी भनिन्छ, सुन्दर पक्षी भनिन्छ। अनि ज्यादा कोलाहलमा हो हल्ला भएको ठाउँमा बस्न रुचाउँदैनन्। यस्तै शान्त एकान्त प्रकृतिका प्रिय हुन्छन् यिनी। अनि ताल तलैयाहरू जहाँ रहन्छन् त्यहाँ ज्यादा हुन्छन्। शरद ऋतु जानेर खञ्जन नाम गरेका यी पंक्षीहरू पनि आएका छन्। अब यो समयमा आउँछन्, 12 महिना त्यहाँ रहँदैन, 12 महिना त्यस ताल तलैयामा यी पक्षी रहँदैनन्। जसरी पाई समय, समय आएपछि, समय प्रकट भएपछि जिमी सुकृत सुभाए, सुन्दर सुन्दर पुण्यहरू जसरी प्रकट हुन्छन्। सुकृत माने पुण्य, जसरी समय आएपछि पुण्य उदय हुन्छ। हर बेला पुण्य त उदय हुँदैन नि। पुण्य उदय हुने पनि आफ्ना प्रारब्ध अनुसारका, आफ्ना कर्म अनुसारका, गति अनुसारको, भोग अनुसारको यो पुण्य उदय हुने भयो। जसरी समय प्राप्त भएपछि पुण्य उदय हुन्छ, त्यस्तै समय प्राप्त भएपछि यो शरद ऋतुलाई जानेर अनेकानेक एकान्त प्रिय भएका यी खञ्जन पक्षीहरू पनि आएका छन्। पङ्कन रेणु सोह असि धरनी, नीति निपुण नृप कै जसि करनी। जल संकोच विकल भई मीन, अबुध कुटुम्बी जिमि धनहीना।
अब यो शरद ऋतुको आगमन हुँदै गरेको बेलामा हजुरले देख्नुहुन्छ साउन भादोपछि बाटो कस्तो हुन्छ, न ज्यादै पहिलेका जस्तै धुलै धुलोवाला हुन्छ, किनकि पानीले त्यो सबै तल बसिसकेको हुन्छ। न अहिले हिलो हुन्छ, एकदमै सुन्दर वातावरण, न धुलो न हिलो। पंक न रेणु, पंक भन्छ हिलोलाई, रेणु भनेको हो धुलो धुलोलाई। पंक न रेणु, न धुलो छ भाइ अहिले, न हिलो छ। सोह असि धरणी, यो पृथ्वी यस प्रकारले शोभित भएको छ, यस प्रकारले सुहाएको छ। नीति निपुण नृप कै जसी करनी, जसरी नीति निपुण नृप भन्नाले राजा, नीतिमा निपुण भएको राजाको जस्तो करनी हुन्छ, जस्तो व्यवहार हुन्छ, त्यसै प्रकारले जसरी शासन व्यवस्था सजिलै चलेको हुन्छ, त्यस प्रकारको अहिले धरती भएको छ, निर्मल भएको छ, हिलो पनि छैन, धुलो पनि छैन, सुन्दर वातावरण पृथ्वीमा देखिएको छ। तर पानी घट्दै गयो। पानी प्रशस्त भएका बेलामा माछाहरूलाई खेल्ने ठाउँ बढी भएको थियो। उनीहरूले सबै ठाउँमा हाम्रै भनेर ती माछाहरू बडा सन्तुष्ट हुन्थे। जल सङ्कोच, पानी घट्दै गयो, सङ्कोच भने खुम्चिँदै गयो, कम हुँदै गयो भनेपछि जल सङ्कोच, पानी कम हुँदै गएपछि विकल भई मिना, माछाहरू अलि व्याकुल हुन थाले। अब हाम्रो खेल्ने ठाउँ अलिकति कम भयो, घुम्ने ठाउँ अलिकति कम भयो। अब उनले सोच्नुपर्ने अझ अर्को समयमा फेरि वर्षा आउला, फेरि वर्षा आउला त अझ हाम्रो खेल्ने ठाउँ बढ्ला। यो त ऋतुका अनुसारले पानी घट्ने नै हो। तर एउटा कुरा याद राखेनन् माछाले, वर्षाकालमा जो पानी हुन्छ त्यो धमिलो पानी हुन्छ। शरद ऋतुको जो जल अवशेष रहन्छ, बाँकी रहन्छ, त्यो सफा रहन्छ, त्यो धमिलो हुँदैन। सुन्दर जलमा खेल्न पाए भनेर बुझ्दैनन्। दुखी के कारणले भए? हाम्रो खेल्नेवाला क्षेत्र कम भयो। तब यहाँनिर यसको उदाहरण घर गृहस्थीका साथमा दियो। अबुध कुटुम्बी, बुध कुटुम्बी होइन, अबुध। अ राखिदिनाले के भयो? निषेध गरियो, बुधलाई निषेध गरियो। बुध भने ज्ञान, ज्ञानलाई निषेध गरिएका उसमा अज्ञान। अज्ञानी कुटुम्बीले जिमी धनहीन, हामीसँग त धन कम भयो, हामी के गरौँला भनेर जसरी व्याकुल हुन्छन्, रोइ कराई गर्छन्, त्यस्तै ती माछाहरू पनि शरद ऋतुमा जल कम भएका कारणले बडा व्याकुल भएका छन्। जसरी अज्ञानी धनहीन या धन कम भएको गृहस्थीले दुखी भएको हुन्छ, त्यस्तै ती माछाहरू पनि भए। बिनु घन निर्मल सोहा आकाश, हरिजन इवा परे हरि सब आशा। कहूँ कहूँ वृष्ट शारदी तोरी, को एक पाव भगति जिमि मोरी। बिनु घन निर्मल सोहा आकाश, सोहा आकाश, आकाश स्वच्छ छ। आकाश कस्तो देखिएको छ? निलो निलो आकाश देखिएको छ। त यस प्रकारको आकाश सोह सुहाएको छ। अब यसमा मुख्य कारण के भयो? बिनु घन, बिनु घन, घन भने बादल, बादल नभएका कारणले, अब बादल छैनन् आकाशमा, यसका कारणले बादल रूपी त्यो आकाशको दोष हटेर गयो, निर्मल भयो आकाश।
निर्मल आकाश सुहाएको छ। यो त यसरी नै सुहाएको छ। हरिजन युवा मेरा भगतका जस्तै लक्ष्मण, मेरो भगतले पनि संसारका सबै आशाहरूलाई त्याग गरिदिएर स्वतन्त्र रूपमा निर्मल भएर बस्दछ। त्यस्तै अब आकाशले पनि अनेकानेक बादलहरू हटेर गएपछि आफूलाई स्वच्छ शान्त प्रतीत गरेको छ। मेरा भगवत भक्तले सबै आशाहरू त्याग गरेर जसरी त्यो शोभायमान हुन्छ त्यस्तै आकाश पनि भएको छ। तर बादल हुँदैन कहीँ कहीँ शरद ऋतुमा अपके टप्के भन्छ नि, कहीँ वर्षा भइदिन्छ, फेरि पुरा वृष्टि हुँदैन। ओल्लो गाउँमा भए पल्लो गाउँमा हुँदैन, यो बजारमा भए पल्लो बजारमा हुँदैन। कहूँ कहूँ वृष्ट शारदी थोरी, शारदी शरद ऋतुको यो वर्षा थोरी अलिकति अल्प मात्रामा हुन्छ। त्यो कहाँ हुन्छ? कहूँ कहूँ वृष्ट, कहूँ कहूँ वृष्ट, कहीँ कहीँ वर्षा हुन्छ। वृष्टि गरिदिनुस् ल न सानो कहूँ कहूँ वृष्टि, यो अलिकति अशुद्ध जस्तो लाग्यो, त्यसैले हजुरले पृष्ठलाई टमा इकारको मात्रा थपेर वृष्टि गरिदिनुहोस् है। त कहीँ कहीँ यो शरद ऋतुको यो थोरै वर्षा भइरहेको छ। त यो कहीँ वर्षा हुनुको अर्थ के हो? को एक पाव भगति जिमि मोरी, कसै कोही भक्तले मेरो भक्ति प्राप्त गर्दछ। सबैले मेरो भक्ति कहाँ प्राप्त गर्दछ? कोही एक पाव, कुनै एकले मेरो भक्तिलाई पाव प्राप्त गर्दछ। भगति जिमि मोरी, त्यस्तै अहिले कहीँ कहीँ वर्षा भइरहेको छ, सबै ठाउँमा वर्षा भएको छैन। अहिले दिनैमा अँध्यारो जस्तो भयो बादलका कारणले। हेर्नु, बिनु घन निर्मल सोह आकाशा, हरिजन इव परे हरि सब आशा। कहूँ कहूँ वृष्टि शारदी थोरी, को एक पाव भगत जिमि मोरी। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम हो।